सेवारो सेवानी, हजुरहरूलाई मेरो च्यानल प्रभाको हेराइमा स्वागत छ। हजुरहरू, आज पनि मुकबाङको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ मैले खानामा लिएर आएको छु कुखुराको मासु। अन्त कुखुरा मासुमा चाहिँ रस हालेको, अन्त त्यसमै लगाउने चाहिँ घिउ अलिकति रहेछ नि त, अन्त त्यही नै यसमै हालेर खानु पऱ्यो भनेर ल्याएको। अन्त साथमा डल्ले खुर्सानी छ। आज त्यस्तो केही छैन, स्पेसल चाहिँ यही कुखुराकै रस ल्याएको छु। हजुरहरू, को कोले मेरो भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहोस् ल। कमेन्टहरू हुँदाखेरि चाहिँ नि खुसी लाग्दो रहेछ नि त। मलाई सबैले हेर्दो रहेछ भन्ने जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ कमेन्ट, लाइक, सेयर गरिदिनुहोस् ल। सब्सक्राइब, नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनुहोस् ल। ए, घिउ पनि ल्याएको छु। कुखुराको मासुमा चाहिँ दामी मिल्छ नि त घिउ। ल है हजुरहरू, अब दुःखको भए पनि सुखको भए पनि, सुखको माना भए पनि दुःखको माना भए पनि खाइँदैछ। मेरो काली चाहिँ आइहाल्छ हौ। उसलाई अघि दिएको हुन्छु कि आइहाल्छ। हजुरहरू, फर्स्ट बाइट खाएँ है। आज चाहिँ सिम्पल बनाउँछु। क्यामेरा पनि हल्लाइदियो हौ बिल्लीले। रिया, बिल्लीलाई उता लानु न हौ। जहिले डिस्टर्ब गर्छ, क्यामेरा पनि एकछिन त हल्ले पो त।
खाना खाने बेला मात्रै आउँछ।
भोटे धनियाँ हालेको दामी भएछ टेस्ट त।
घिउ हालिदिनु पऱ्यो। तातो छ सब्जी कि भुलिहाल्छ। पोखरी बनाएर खाइदिउँ, पोखरी। ल हौ, सब्जी पनि झऱ्यो। गरम भयो। उस्तै बुढाले त मलाई पाल्नु सक्दैन नि। उस्तै लुइतामे बुढाले त बिरालो नाङ्नु नसक्ने भात उठ्छ। मेरो बुढाले दुई खेप खाने त म त एकै खेपमा। साह्रै दामी भयो। पसिना आइपस्यो। पुरा गरम भयो।
गरममा तातो तातो सुप खाँदा। दामी। हजुर, माम सब्जी टन्न खाइसकेँ। अब गरम पनि भयो पुरा। अब यसो रोडमा एकछिन घुम्नु जान्छु, त्यहाँदेखि चाहिँ आएर के गर्नुपर्छ गरिन्छ। हजुरहरू, आजको लागि चाहिँ, सरी, सरी, आजको लागि चाहिँ यतिमै, भिडियो यतिमै राखेँ। म अर्को भिडियोमा, नेक्स्ट भिडियोमा हजुरसँग भेट हुन्छु ल। अहिलेको लागि बाई बाई।